सम्हाली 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 डोर्यायो मलाई। यति ठुलो अनुग्रह भयो चाखे मैले परमेश्वरको माया चोखो अद्भुत गहिरो, माया चोखो अद्भुत गहिरो। बेहोस बनु नाचु गाऊ यति माया म के गरौँ। बेहोस बनु नाचु गाऊ यति माया म के गरौँ। सुरमा तिम्रो सङ्गीत भरौँ बोल्छौ तिमी म के बोलौँ। प्रभु येशू कृपा तिम्रो शिरमाथि फैलाइरहूँ।
गणेश साउ नमस्ते, म साबुन किन्न आएको, दुईटा साबुन दिनु त, लुगा धुने साबुन। साउ कस्तो उता उता हेरेको, यता हेर्नु त, कस्तो अर्को मान्छेसँग पो बोल्छ। ए साउ। ए म त मेरो मुजामा लुकाएको 100 रुपियाँ पो लिन खोजेको भनेको त अस्ति नै ड्याडीले दिएको 20 रुपियाँ पो लगेको।
Hey, what are you doing?
नमस्ते।
Are you all right? You okay? I'm really sorry about what happened. Bad boys.
पसल गएको, मलाई उनीहरूले पिटेको, ऊ परको पसल गएको।
Okay, well, I need to go. Bye.
Ganesh Sau, ए गणेश साउ, अघि किन नबोलेको? मैले साबुन मागेको, अर्को अर्को मान्छेसँग पो बोलेको।
कहाँ देख्नु र बोल्नु, यो लठेब्रो पनि के भन्छ भन्छ।
तिमी अहिले आएको होइन? के को साबुन दिनु?
यतोबाट हेरेको साउ त कस्तो नजिक देखेको, म बोलेको साउ नबोलेको। दुईटा साबुन दिनुहोस् त, लक्ष्य साबुन।
एकाञ्च साबुनले त अरू के दिनु?
यहाँ लेखेको छ
हेर न, चारवटा कुरा सम्झनु पर्यो कि लेख्नु पर्ने? गोबर गिदी मम्मीले लेख्नु भएको हो। लु जम्मा 95 रुपियाँ भयो, 95।
95।
हे प्रभु, यो मेरो गैरेलाई के बनायो? ए गैरे, यहाँ त यहाँ। ए गैरे, तिमी अब ठुलो भयो, बिहे नगर्ने? तिमीहरूको चस्मा नि कस्ती कस्ती राम्री केटी हामीले देखेको छ, बिहे नगर्ने?
जहिले पनि केटी, जहिले पनि बिहे भन्छ। म लठौरो छ, कसले गर्छ बिहे मसँग? जिस्काएको होला नि म लठौरो भनेर। बिच्चेको मान्छे।
ए गैरे, यहाँ आऊ त। तिमीसँग 5 रुपियाँ छ?
दिदिन छ तर दिदिन।
अरे गैरे भाइ, कहाँ आएको तिमीलाई? तिमीसँग 5 रुपियाँ छ भनेको पो त। हेर मेरो झोलामा के छ, लु भन त। यहाँ भएको सब थोक म तिमीलाई दिन्छु।
मैले भन्नु त्यो झोलामा के छ मैले भन्नु, अनि मलाई त्यो झोलामा जे छ सबै कुरा दिने?
हो गैरे, तिमी ठिक ठिक भन, सब तिम्रो हुन्छ, तर भन्न अगाडि तिमीले 5 रुपियाँ दिनुपर्छ, बुझ्यौ?
दिन्न, दिँदै दिन्न। तिमी त अघिको गुन्डा केटा जस्तो पो रहेछ। दिन्न, दिँदै दिन्न।
अघि ऊ पर तिमीलाई लडाउने, तिम्रो 20 रुपियाँ खोज्ने मान्छे भनेको तिमीले मलाई? हँ, म होइन गैरे। त्यो मान्छेले टोपी लगाएको थियो त?
टोपी त लगाएको थिएन, तिमी होइन होला। 5 रुपियाँ दिनु,
हो, 5 रुपियाँ दिनु अनि भन्नु यहाँ के छ। ठिक भन्यो भने सब तिम्रो हुन्छ गैरे, सब तिम्रो हुन्छ।
त्यो सब मेरो हुन्छ।
लु ल्याउ त 5 रुपियाँ। लु भन, यो झोलामा के छ?
भन्नु, म भन्नु, यो भित्र भरि चिनी छ, 2-3 किलो चिनी छ।
ऊ गैरीको चिनी यही हो, गैरीको चिनी यही हो।
के हेरेको होला, किन हेरेको होला? टाउकोमा पनि के लगाएको होला त्यस्तो?
अरे गैरे, तिमीलाई हेरेको हो त? तिम्रो झोलामा के छ भनेर हेरेको पो त, हेर्नु पनि नहुने?
यो झोलामा तिमीसँग 5 रुपियाँ छ।
किन?
तिमीले 5 रुपियाँ देऊ अघि, अनि यो झोलामा जे छ त्यो भन अघि, अनि तिमीले जे छ भन्यौ भने म तिमीलाई यो झोलामा जे छ सबै दिन्छु है।
कहाँ हुन्छ त्यो झोलामा के के होला, के के? 5 रुपियाँ दिदी कहाँ बताउनु?
मैले साँच्चै भनेको, तिमीले 5 रुपियाँ देऊ अघि, अनि तिमीले यो झोलामा जे छ सबै भन्यौ भने यो झोलामा भएको सबै साबुन तिमीलाई दिन्छु है।
त्यहाँ साबुन छ गैरे, त्यहाँ साबुन छ।
त्यो झोलामा साबुन छ गैरे, साबुन।
त गुवाजे गोरुलाई तँलाई अहिले ड्याडी त आउन्, सबै सामान दिएर पठाइस् हैन? त भोदुलाई, त गोरुलाई।
पास्टर बाबु जय मसीह।
जय मसीह।
यो पकौडा मैले तपाईलाई बनाएको।
ए हो, कति मिठो।
मलाई सब बनाउन आउँछ।
गैरे बाबु जाऊ, तिमी भित्र जाऊ है, हामी यहाँ कुराकानी गर्नुपर्छ। तिमी जाऊ है, जाऊ भित्र गएर बस है, राम्रो केटो।
यसैले हामी यस घरका प्रत्येक सदस्यको लागि प्रभु तपाईसँग आशिष माग्छौँ। भाइ गैरेको लागि, सुदीप अनि मेरी र यहाँ दाई अनि दिदैको लागि यस ठाउँमा तपाईको महिमा भइरहोस्। प्रभु येशूको नाउँमा आमेन। हस् त, फेरि भेटौँला। ओहो, मेरो जुत्ता।
पास्टर बाबु, म पनि चर्च जान मन पर्छ।
आउन त गैरे, तिमीलाई स्वागत छ।
घरको काम पनि गर्न पर्छ। शनिबार चर्च आउनै पाउँदैन। कति मन पर्छ आउनलाई।
गैरे, म के भनौँ, तिमीले बुवाआमालाई राम्रो गरी भन, उहाँहरू मान्नुहुन्छ।
तपाईले फोन गरिदिनुस् है।
म भन्न सक्दिनँ गैरे, तिमी बिना बुवाआमाले घरको सब काम रोकिन्छ भन्छन्। गैरे, मेरो जुत्ता टल्काइदिएकोमा thank you.
ड्याडीहरू चर्च जानु भएको?
अँ चर्च गएको। तिमी यसो काम गर्दै गर है, राम्रो केटो।
आज म पनि जाने नि।
ए बोबो त जानु पर्दैन।
ड्याडी, प्रभुले मलाई माया गर्दैन।
लु लु, अब हामीले के भन्ने, हिँड्ने।
ए,
तिमी चर्चमा छुकछुक नगरी बस है, हामीलाई लाज हुन्छ, हामीलाई लाज हुन्छ नि।
म केही पनि गर्दिन, चुपचाप बस्छु। किन खालि मलाई के के भनेको?
दाइ, त्यहाँभित्र गएर छुकछुक नगर्ने, चुपचाप बस्ने, होइन भने थाहा होला।
बसिहाल्छु नि, त्यति पनि मलाई थाहा छैन र। बिचको मान्छे।
आजको आराधना सेवामा पाल्नुभएका प्रियजनहरूलाई म यस मण्डलीको र मेरो आफ्नै व्यक्तिगत तर्फबाट हार्दिक स्वागत र जय मसीह भन्दछु। र हामी अब केही कोरसहरू र भजनहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ। अब प्रवचनको बेला आएको छ। आज हामी परमेश्वरको वचन सुन्न गइरहेका छौँ। विशेष गरी आज यी साना नानीहरूलाई कसले खेलाइदिनुहुन्छ? हामीलाई एकजना भोलेन्टरको आवश्यकता परेको छ। कृपया हात उठाइदिनु होला। धन्यवाद भाइ गैरे।
ल हिँड हिँड बसेर खेल्ने कथा भन्ने, आऊ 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 आऊ। ल भित्र जाने कथा भन्ने, आऊ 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 आऊ, भित्र जाने कथा भन्ने। यस्तो बात हेलेको साउलाई कस्तो नजिक देखेको, तर साउ छैन रहेछ, भरे त रहेनछ। अनि त्यो प्रभुले हमजाएगालाई सोधेछ, ए हमजाएगा, तिमीले मलाई प्रेम गर्छ? अनि हमजाएगाले प्रभुलाई भनेछ, प्रभु म तिमीलाई प्रेम गर्छ, तर संसारलाई पनि प्रेम गर्छ। अनि त्यो प्रभुले हमजाएगालाई भनेछ, त्यसो कहिले गर्न हुन्न हमजाएगा भनेछ। तिमीले मलाई कसरी प्रेम गर्छ भनेर प्रभुले सोधेछ। अनि हमजाएगाले पकौडा, चाउमिन अनि समोसा पकाएर प्रभुलाई दिएछ। अनि प्रभुले खाएछ।
गैरे दाइ, ABCD पढ्ने।
ABC, A for apple, A for apple. मलाई आउँदै आउँदैन,
ए यो सरलाई त्यत्रो ठुलो भएर पनि ABC नै आउँदैन।
कथा भन्छु नि हमजाएगाको।
लो हामी बाहिर खेल्न जाने। ABC आउँदैन।
यत्रो ठुलो भएर पनि एबिसी आउँदैन, यत्रो ठुलो भएर पनि एबिसी आउँदैन। बिचको मान्छे।
गैरे दाई।
को दाइ? म गैरे दाइ? म दाइ?
हो, तपाईँलाई नै बोलाएको।
किन किन?
तपाईँले अघि के भन्नुभएको? तपाईँलाई पढ्न आउँदैन? तपाईँले सिक्ने भए म सिकाउँछु।
गैरे, ए गैरे, जाने होइन?
साउ, यो कागजमा लेखेको सामानहरू दिनु त। अस्ति त 5 रुपियाँमा एकजनाले सब सामान लगेको, झोलाको सब सामान लगेको। आज त कसैलाई नदिने, झोलाको सबै सामान पुर्याउने। मम्मीले मार्नुहुन्छ। लु दिनु त छिट्टै।
लु सामान, पैसा चाहिँ मैसालले दिनुहुन्छ रे, तिम्रो हातमा पैसा नदिने रे। लु यो कागज कति भयो यसमा लेखेको छ, नहराई लैजानु है, नहराई लैजानु है।
कतिपल्ट भन्नुपर्ने, एकपल्ट भने त भइगयो नि। नहराउनु नहराउनु भनिरहनु पर्छ।
गैरे तिमी लठेप्रो छौ के लठेप्रो, अनि तिमीलाई घरिघरि भन्नुपर्छ बिहे गर, अनि तिम्रो दुलहीले तिमीलाई राम्रो मान्छे बनाउँछ।
पिच्चेको मान्छे, तिमी नै लठौरो, साउ नै लठौरो, एबिसिडी पनि नजान्ने लठौरो। तिमी नै गर्नु नि बिहे, आफू नै गर्नु नि बिहे।
गैरे दाई, ए गैरे दाई।
तपाईँ अस्ति चर्चको केटी तपाईँ?
हो, म कान्ता। अस्ति तपाईँलाई चर्चमा नै भेटेको। अनि तपाईँ चाहिँ कता बस्नुहुन्छ नि गैरे दाई?
म, हामी ऊ पर बस्छ। तपाईँ मेरीको साथी हो, मेरीको। म, मेरी, सुदीप अनि मम्मी ड्याडी ऊ पर बस्छ। तपाईँ हाम्रो घर जाने?
हो दाई, तपाईँकै घर जाने, जाउँ।
झोला किन बोकेको? म बोक्छु नि, किन बोकेको?
ठिकै छ गैरे दाई, म बोक्छु नि। तपाईँ यो झोला बोक्नुहोस्, म यो सानो बोक्छु।
हुन्छ, म त बोक्छु, ठुल्ठुलो कुरा बोक्छु। म त थाक्दै थाक्दिनँ। हाम्रो घर ऊ पर छ। म त ठुल्ठुलो कुरा बोक्न सक्छु। भात दाल तरकारी सबै पकाउन सक्छु। म त थाक्दै थाक्दिनँ। लुगा धुन्छु, स्त्री लाउँछु, थाक्दै थाक्दिनँ। तपाईँ मेरीको साथी हो कि? मेरी घरमा छ, मुखभरि लिपस्टिक लाउँछ, अहिले घुम्न जान्छ, ऊ परको घर हो।
गैरे दाई, यहाँ एकैछिन बस्नु ल, हुन्छ?
ए थाक्यो? यति सानो झोला बोक्दा पनि थाक्यो? लु तपाईँ बिसाउनु, म यो झोला बोकेर यत्तिकै उभिन्छु।
आउनुहोस्, यहाँ बसौँ न। बस्नुहोस् न दाई। दाई, म तपाईँलाई एउटा कुरा भन्छु है। म मेरीको साथी होइन। म त मेरीलाई त्यति राम्ररी चिन्दा पनि चिन्दिनँ। म त तपाईँलाई भेट्न आएको, तपाईँको मम्मीसँग एउटा कुरा गरौँ भनी आएको।
मम्मीलाई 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 के भन्दिन आएको? मैले तपाईँको के बिगारेको छु र?
दाई, तपाईँले मलाई केही पनि भनेको छैन। म त तपाईँलाई पढाउन सिकाउन आएको। मैले त ठुलो ठुलो मान्छेलाई पढाउने तालिम लिएको छु। म मेरीको साथी होइन, म तपाईँको साथी हो।
मेरो साथी तपाईँ? मेरो साथी?
नानीले भन्नुभएको कुरा राम्रो हो, तर
हप्तामा 2 दिन वा 1 दिन मात्र भए पनि पुग्छ, 1 घन्टाको लागि मात्र हो। अघि बाटोमा आउँदा पनि भन्नुहुन्थ्यो, गैरे दाईलाई पढ्ने इच्छा त छ।
कुरा राम्रो हो, तर यसले के पढ्न सक्ला र यो उमेरमा? यी देखिहाल्नुभयो यसको काम। यसले पढ्न थाल्यो भने घरको काम सबै चौपट हुन्छ। ल जा जा नानी ल्याउन।
त्यो कान्ता भन्नेलाई के को जाँगर? यो गैरेलाई पढाउने? चर्चमा कति नपढेकाहरू छन्, यही लठेब्रोलाई पढाउनु पर्ने?
होइन, चर्चमा 3-4 जनालाई पढाइसकिन् रे। मैले बताएँ गैरेको धेरै फुर्सद छैन भनेर। लो एउटा उत्तर दिनु पर्यो।
यसले पढ्न सिकेर के नै नाप्छ होला र?
कान्ता भन्छिन् गैरेलाई अक्षर चिन्न सक्ने सम्म बनाउन सकिन्छ रे।
खै के हो
बाइबलसम्म पढ्न सिकाउने रे। अब हामीले हुँदैन पर्दैन भन्न पनि त भएन नि।
मम्मी, दाइले बाइबल पढ्यो भने म उसलाई 200 रुपियाँ दिन्छु। पढ्न पाउँदाखेरि खुसी लाग्यो? गुवाजे।
हेर गैरे, हप्ताको एक दिन त कान्तासँग पढ्ने बुझिस्? ठिक टाइममा जाने, ठिक टाइममा आउने, घरको काम पनि भ्याउनु पर्छ बुझिस्?
घरको काम त गरिहाल्छु नि। सानो सानो केटाकेटीहरूले एबिसिडी भन्छ, म यत्रो भइसके एबिसिडी नै आउँदैन। ओ मेरी, मेरी, मैले कान्तालाई के भन्ने? बहिनी भन्ने कि दिदी भन्ने कि साथी भन्ने?
बहिनी पनि होइन, दिदी पनि होइन, त्यो कान्तालाई मिस भन्नु, मिस, बुझ्यौ?
Miss miss miss.
क्या हो, गुड मर्निङ भन्नु पर्दैन?
Good good.
बसी बसी भन्ने हो। Stand up.
Good morning.
A for apple.
A for A for.
Sit down. My name is Gaire.
My name is Gaire.
मेरो नाम गैरे हो।
मेरो नाम गैरे हो।
My name is Gaire.
My name is Gaire.
मेरो नाम गैरे हो।
मेरो नाम गैरे हो।
मेरो
मेरो
नाम
नाम लठेब्रो हो।
किन पसिना आएको गैरे दाई? नडराई भन्नु त, यहाँ त लठेरो लेखेको छैन। मेरो नाम गैरे हो।
मेरो नाम गैरे हो।
यति माया म के गरौँ, सुरुमा तिम्रो सङ्गीत भरौँ, बोल्छौ तिमी म के बोलौँ, प्रभु येशू कृपा तिम्रो शिरमाथि फैलाइरहँ। साह्रै टिठाई बोलायो मलाई, प्रतिज्ञा दियौ, चाखे मैले परमेश्वरको माया चोखो।
म मेरो तेरो सेरो। हेलो
हेलो गैरे दाई, मलाई आज त्यति सन्चो भएन, आज नआउनु है। आजको साटो भोलि मम्मीलाई भनेर आउनु नि है। आज मेरो घाँटी दुखिरहेको छ। हुन्छ त, भोलि भेटौँला।
Miss, miss, miss.
को? आउनुहोस्। अरे गैरे दाई, तपाईँ? औषधि? Thank you Gaire दाई, बस्नुहोस्।
अरे मिस त बिरामी थियो, अब त मलाई सेरो फेरो सबै पढ्न आउँछ।
गैरे दाई, म बाहिर फोन गरेर आएको 10 मिनट पनि भएको छैन, तपाईँ कसरी आउनुभयो? ट्याक्सीमा हो?
ट्याक्सी? म त दुखिरहेर आएको। मम्मीले अस्ति खानुभएको औषधि टिपेर कुदेको। म त थाक्दै थाक्दिनँ।
एकछिन है, यो पिउनुहोस् दाई। किन त्यसरी दगुडेको त्यति लामो बाटो? मलाई केही पनि भएको छैन, साधारण रुगाखोकी मात्र लागेको। अहिले बाटोमा केही भएको भए?
मलाई मेरो नाम गैरे हो आउँछ, हामी बजार जान्छौँ आउँछ।
दाई, मैले तपाईँलाई पढाइको बारेमा सोधेको होइन, किन त्यसरी दगुरेको?
मिसको माया लागेको, मिसलाई के भयो के भयो भनेर मनमा कस्तो कस्तो भएको।
किन त्यसरी माया लागेको दाई?
मिसले पढ्न सिकाएको, मिसले माया गरेको, मलाई दाई भनेर बोलाएको, अरूले सबैले जिस्काएको, लठेप्रो भनेर जिस्काएको, मिसलाई बिरामी भयो भन्दा मनमा माया लागेको।
दाई, यो औषधि घरबाटै ल्याएको हो? मम्मीले खाने गरेकै औषधि हो? खोइ, यो सिसी त खुलेकै छैन। हँ दाई,
हो, मैले मिसलाई ढाँटेको, घरबाट 100 रुपियाँ उठाएर ल्याएको। अब घरमा कुट्छ होला, 100 रुपियाँ चोरिस भनेर हातै हातमा कुट्नुहुन्छ होला।
नसुर्ताउनुहोस् दाई, म तपाईँको घरमा फोन गरेर तपाईँको ड्याडीलाई सम्झाउँछु अनि उहाँले तपाईँलाई केही पनि गर्नुहुन्न।
नमस्ते मिस।
नमस्ते, आउनुस्, बस्नुस्। दाई, आज हामी बाइबलबाट केही कुरा पढ्छौँ ल। यहाँ हेर्नुस् त। येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
विश्वास गर्नेको लागि,
विश्वास गर्नेको लागि,
विश्वास
विश्वास
गर्नेको लागि
गर्नेको लागि
सबै कुरा
सबै कुरा
सम्भव छ। सम्भव, सम्भव,
आउँदै आउँदैन।
सम्भव।
सम्भव छ। सम्भव भनेको के हो मिस?
हुन सक्छ, हुन्छै हुन्छ भनेको। येशू प्रभुले भन्नुभयो, जसले विश्वास गर्छ, जसले हुन्छ भनेर सम्झन्छ, उसको निम्ति जे पनि हुन्छ।
सम्भव भनेको जे पनि हुन सक्छ भनेको हो मिस?
हो गैरे दाई, तर विश्वास गर्नुपर्छ।
विश्वास गर्यो भने जे पनि हुन सक्छ,
हो दाई, प्रभुले त्यसै भन्नुभएको छ।
सम्भव हुन्छ।
Thank you Umesh, तिमी मलाई कति माया गर्छौ।
यो मायालाई जिन्दगीभरको रिश्तामा परिणत गर्ने मेरो इच्छा छ कान्ता।
उस लोग्ने मान्छेको माया।
Really, I mean it. यो मायालाई मैले हल्का रूपमा लिएको छैन। ओके कान्ता, म 4 बजे आउँछु। तिम्रो स्टुडेन्ट आउने बेला भयो। बाई कान्ता।
बाई उमेश।
ए गैरे दाई त आइसक्नु भएछ।
बस्नु गैरे दाई। दाई, तयार हुनुहुन्छ? आज तपाईँको जाँच। लु, यो पत्रिका लिनुहोस्, जहाँ पल्टाउनुहुन्छ पल्टाउनुहोस् र मलाई 3-4 लाइन पढेर सुनाउनुहोस् है। दाई, यतातिरबाट पढौँ न है।
तिम्रो छेउ आउँदा नन्दिता, मलाई लाग्छ मैले सबै कुरा पाएँ। तिमीले मलाई जिउन सिकायौ, हाँस्न सिकायौ। मुटु के हो, माया के हो, म को हुँ सबै कुरा सिकायो।
वा गैरे दाई, कस्तो राम्रो पढ्नु भएको। My goodness, किन आँसु? आज त खुसीले म पनि रुन सक्छु। Thank you Jesus. थाहा छ दाई, आज यही उमेश र मैले तपाईँको प्रगतिको लागि प्रार्थना गर्यौं। गैरे दाई, भित्र जाने होइन? दाई, आज हामी इङ्ग्लिसको दुई तीनवटा शब्द पढ्छौँ है। दाई,
मेरो पनि प्रेजेन्ट तपाईँलाई, मिसलाई।
ओहो दाई, यो के गरेको? यो मलाई घरमा थाहा छ?
बहिनीले, मेरीले छानेको, ड्याडी मम्मीले पनि पठाएको। मैले यो प्रेजेन्ट दिने भनेको मिसको ह्याप्पी बर्थडे नै कहिले हो थाहा छैन।
Thank you Gaire दाई, thank you. ल अब पढाइ है। गैरे दाई, ए गैरे दाई, हेरिसक्नुभयो? पुग्यो?
मिसले के भन्नुभएको?
तपाईँको पनि कोही त्यस्तै मनपर्ने छ? जाउँ हिँडौँ। गैरे दाई, अब
मिसले आज मलाई किन यहाँ ल्याउनु भएको? हाम्रो ड्याडीसित सोधेर किन यहाँ ल्याएको? घुम्नु? उनीहरू जस्तै घुम्नु?
घुम्नु पनि हो, केही बात गर्नु अनि पढ्न पनि आएको।
अब त म त राम्रोसँग पढ्न सक्छ।
एकछिन त्यहाँ बसौँ ल। होइन दाई, मैले राम्रो गरी पढ्न सक्छ होइन, म राम्ररी पढ्न सक्छु।
सरी मिस, मिसले कति कुरा सिकाउनुहुन्छ। म जहिले पनि गल्ती गर्छु। ए होइन, गल्ती गर्छु।
होइन गैरे दाई, जहिले पनि होइन, कहिलेकाहीँ मात्र। तपाईँले आजकल एकदम राम्रो इम्प्रुभ गर्नुभएको छ। तपाईँ एकदम होसियार बन्नु भएको छ। अब पढौँ है।
पशुको त भएन।
ल अब नाच्ने हो।
जिन्दगी भन्नु बिरती मैचाङ, सुख र दुःखले झेलौला। जिन्दगी भन्नु बिरती मैचाङ, सुख र दुःखले झेलौला। हातमा हात मिलाई मैचाङ, मायाको डोरी बाटौला।
माया त भन्नु यस्तै हो च्याङ्बा, कुन साहित्यले जुरायो। माया त भन्नु यस्तै हो च्याङ्बा, कुन साहित्यले जुरायो। माया त पापी निष्ठुरी च्याङ्बा, यो मनलाई धुरु धुरु रुवायो।
तल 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 बेसीमा मैचाङ, गैरी खेतमा धान झुल्यो। तल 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 बेसीमा मैचाङ, गैरी खेतमा धान झुल्यो। के रोग लाग्यो पैसाको मैचाङ, मोहनी आँखामा मन भुल्यो।
मिस, अघि तिनीहरूले यसो भनेको के हो?
ए त्यो तपाईँ र मेरो बीचमा प्रेम सम्बन्ध छ कि भनेर सोधेको।
अनि अनि
अनि के? तपाईँ मेरो स्टुडेन्ट, म तपाईँको टिचर, यही त हो नि हाम्रो सम्बन्ध। मान्छेहरूले सोच्न त के के सोचिहाल्छन् नि।
हो, पढ्ने र पढाउनेको, अरू केही होइन, केही होइन। पिच्चको मान्छे।
दाई, म एउटा कुरा भनौँ? तपाईँलाई कहिलेकाहीँ म एक्लो छु जस्तो लाग्छ? कोही साथी भए हुन्थ्यो जस्तो चाहना छ?
मैले एउटा साथी खोजेको छ मिस।
साँच्चै दाई? भन्नु त को हो?
मिसले मलाई गिटार सिकाइदिनुहोस् न। त्यही गिटार हो मेरो साथी, त्यही गिटार हो मेरो एउटा साथी।
ए, गिटार पो तपाईँको साथी? कति राम्रो दाई। तर
तर के? तर के मिस? अघि किन मिसले तर भनेको?
ए त्यो तपाईँले गिटार सिक्ने भन्नुभयो, कहिले सिक्ने, कति बेला सिक्ने, कसले सिकाउने, टाइम खै? पढाइलाई त टाइम छैन, गिटार कति बेला सिक्ने? हुँदैन दाई, अह हुँदैन।
अस्ति चाहिँ सम्भव भन्छ, बाइबलमा येशूले भनेको भन्छ, आज चाहिँ हुँदैन भन्छ। गरी के भन्छ, गरी के भन्छ।
दाई प्लिज त्यसो नभन्नुहोस्, मैले टाइम पो छैन भनेको, टाइमको कुरा गरेको। त्यसबाहेक गिटार कसले सिकाउने?
कसले? किन कसले?
मलाई गिटार आउँदैन दाई, मेरो चाहिँ आशा नगर्नु है।
कान्त मिसलाई गिटार आउँदैन, कान्त मिसलाई आउँदैन, कान्त मिसलाई बजाउन आउँदैन।
किन छक्क पर्नु भएको दाई? तपाईँको मिसलाई गिटार बजाउन आउँदैन भनेर? मलाई धेरै कुरा गर्न आउँदैन, तपाईँ जस्तो मिठो पकौडा बनाउन आउँदैन, मिठो खानेकुरा बनाउन आउँदैन, मलाई राम्रो नक्सा पेन्टिङ गर्न आउँदैन। सबैलाई सबै कुरा कहाँ आउँछ र दाई?
तर मिस, सिक्यो भने आउँछ, विश्वास गर्यो भने आउँछ, सम्भव छ, गिटार पनि आउँछ मिस।
दाई, फेरि एकचोटि भन्नुहोस् त, फेरि एकचोटि।
येशूले भन्नुभयो, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। सिक्यो भने आउँछ, विश्वास गर्यो भने सम्भव हुन्छ, सबै कुरा आउँछ, गिटार पनि आउँछ।
पिता, तपाई यो संसारलाई सम्झेर, माया गरेर र हाम्रो फिक्री गरेर यो धरतीमा आउनुभयो। यो क्रिसमसको बेलामा हामी तपाईको त्यो मानव अवतार र त्यो ठुलो प्रेमलाई सम्झिरहेछौँ। धन्यवाद, धन्यवाद प्रभु ख्रीष्टको नाउँमा, आमेन। अब बाइबलबाट विशेष पाठ।
नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निमित्त हुनेछ। किनभने दाऊदको सहरमा आज तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
आज तपाईहरू सबै चकित हुनुभएको छ। भाइ गैरेले आज हामीलाई परमेश्वरको वचन बाइबलबाट क्रिसमसको बारेमा सफासँग पढेर सुनाउनु भयो। उनी हाम्रो नजरमा लठेब्रो, मूर्ख, लाटो अनि सुस्त मनस्थिति भएको यस्तै थियो मानिसको अवस्था। हराएको, मैलिएको, फ्याँकिएको, पापी अनि रोगी। अनि यस्तै संसारलाई माया गरेर परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो। हाम्रो बीचमा एउटी बहिनी छिन्, कान्ता। गैरेमा भएको भित्री सामर्थ्य र योग्यता उनले च्याइन्। विगत 6 महिनासम्म कठोर परिश्रम गरेर गैरेको जीवनमा एउटा नयाँ उज्यालो बालिन्। गैरे पढ्न सक्ने, फटकारेर बोल्न सक्ने भयो। यही नै होइन र क्रिसमस भनेको? हामी पनि हाम्रो वरिपरि हेरौँ, अर्काको दुःख सुखमा सहभागी बनौँ। कुनै अभागी मानिसलाई तपाईँ र मेरो प्रेम र मायाको खाँचो छ कि? हवस् त, बडा दिनको शुभकामना। Happy Christmas.
घना जङ्गलमा बाटो सजाउँछ, मरुस्थलमा खोला बगाउँछ। घना जङ्गलमा बाटो सजाउँछ, मरुस्थलमा खोला बगाउँछ। तिम्रो मनको विश्वासले जे भन्छ, सबै हेर सम्भव हुन्छ, सम्भव हुन्छ। घना जङ्गलमा बाटो सजाउँछ, मरुस्थलमा खोला बगाउँछ। तिम्रो मनको विश्वासले जे भन्छ, सबै हेर सम्भव हुन्छ, सम्भव हुन्छ।